आम नागरिकले उठाएका प्रश्न आफैले मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्न दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
मनोज केसीको सरुवाले गृहमन्त्री निकै गम्भीर प्रश्नहरू उठाएको छ, के भन्नुहुन्छ? त्यो अनुसन्धानलाई भाँड्ने प्रयत्न हो भनेर प्रश्नहरू उठिरहेका छ, सबै मिडियाहरूमा त्यही किसिमले आइरहेको छ।
त्यस्तो केही पनि होइन, कर्मचारीको सरुवा सामान्य प्रक्रिया हो। त्यसले अनुसन्धानमा कुनै प्रतिकूल प्रभाव पर्दैन, कुनै पनि अनुसन्धानहरूमा।
जुन किसिमको आशंकाहरू व्यक्त भएको छ,
स्वविवेकले स्वतन्त्र भएर कुरा गर्दा मान्य रमेश लेखक यस्ता प्रकारका निर्णयहरूमा विवादमा हमेसा नपर्ने नै स्वभाव देख्यौँ हामीले 18-19 महिना सँगै संसदमा काम गर्दा, सहकार्य गर्दा। अब यो मलाई के लाग्छ भने उहाँको आफ्नै एकल विवेकले चर्चा गर्ने हो भने यस्तो प्रकारको निर्णय गर्दा विवादमा परिन्छ, केही समय धैर्य गरौँ भन्ने उहाँको विवेकले भन्थ्यो जस्तो मलाई लाग्छ मेरो आफ्नो मूल्याङ्कन विश्लेषणमा। तर अब कस्तो हुन्छ भने टिमबाट गएपछि, पार्टीबाट गएपछि, गठबन्धनमा गएपछि स्वविवेक र एकल निर्णय मात्र त चल्दैन, कहीँ न कहीँ दबाब प्रभाव अरू कुराहरू नि आयो होला र सायद त्यसका आधारमा उहाँले गर्नुभयो होला।
नेपाल सरकारको जुनसुकै जिम्मेवारी भएका व्यक्तिहरू जुनसुकै ठाउँमा गएर देशको लागि राष्ट्रलाई सेवा गर्न तयार हुनुपर्छ। फलानु व्यक्तिलाई फलानु ठाउँमा फलाना समाएका कारणले गर्दा यस हिसाबले भाष्य स्थापित गर्ने, न्यारेटिभ निर्माण गर्ने यो त राम्रो होइन नि। र हरेक मान्छेले जे काम गर्छ नि त्यो काम भनेको टिममा गर्ने हो। नेपाल प्रहरीले गरेको काम हो। नेपाल प्रहरीको निर्देशन बमोजिम नेपाल प्रहरीको एकजना कर्मचारी त्यो विभागको प्रमुख हुनुहुन्थ्यो होला, त्यहाँ मार्फत उहाँले सहजीकरण गरेर मान्छेलाई गिरफ्तार गर्ने भयो। तर राज्यले गरेको गिरफ्तारी हो नि, व्यक्तिले गरेको हो र?
आगोको भुङ्ग्रोमा हात पुगेपछि डढ्छ भन्ने जान्दा जान्दै गर्नुभएको छ। अब भस्म खरानी नष्ट हुनुभन्दा डढोस् भनेर हाले होला।
सो यसमा चाहिँ हामीले वाच गर्छौँ, हामीले चाहिँ चिच्याएर कराएर होइन यो चाहिँ यो भएन त्यस्तो होइन, हामी कन्स्ट्रक्टिभ अपोजिसन नै, सिर्जनात्मक विपक्षी नै हुन चाहन्छौँ हाम्रो पार्टीको। तर यी कुराहरूले चाहिँ अर्ली सङ्केतहरू भन्छन् नि, एकदम प्रारम्भिक सङ्केतहरू नै अलिअलि बाङ्गोटिङ्गो भयो भने चाहिँ यसले चाहिँ जनतामा ए उही पारा यी जुन शङ्का गरिरहेको थियो त्यतैतिर गयो नि, त्यतैतिर सोझियो नि भन्ने पनि हुनसक्छ। यसमा चाहिँ
नमस्कार दर्शकबिन, डीआईजी मनोज केसीको सरुवाको विषय निकै धेरै चर्चा परिचर्चाको विषय बन्न पुगेको छ। सत्ता पक्ष यसको बचाउमा उत्रिएको छ भने प्रतिपक्ष यसको विरोधमा र सामाजिक सञ्जालदेखि लिएर नागरिक समाजमा पनि यसको चर्को विरोध भइरहेको छ। विशेष गरेर डीआईजी मनोज केसी, जसको विशेष गरी बेचन झा र प्रतीक थापालाई पक्राउ गर्नमा महत्त्वपूर्ण भूमिका रह्यो र जसको नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई पत्ता लगाउने, त्यो सञ्जाललाई पत्ता लगाउने र अनुसन्धानको दायरामा तान्ने महत्त्वपूर्ण भूमिका रह्यो। ती डीआईजीलाई सरुवा गरिसकेपछि त्यसले निकै धेरै चर्चा पाएको छ, धेरै हदसम्म सरकारको आलोचना पनि भइरहेको छ। यो विषयमा हामीले विभिन्न पक्षका प्रतिक्रिया लिएका छौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले यो विषयमा कडा प्रतिक्रिया दिएका छन्। रवि लामिछानेले भनेका छन्, सरकारले यस्तै गतिविधि गर्छ भन्ने हाम्रो पूर्वानुमान थियो, हाम्रो अनुमान बमोजिम नै सरकार अगाडि बढिरहेको छ, तसर्थ हामीलाई अनौठो लागेको छैन र यो सरकारको अहिले जे जस्तो गतिविधि भएको छ यो ट्रेलर मात्र बाँकी हो, फिल्म आउन बाँकी नै छ। यस्ता धेरै कामहरू हामी अझै देख्न पाउनेछौँ भनेर उनले कटाक्ष गरेका छन्।
जतिखेर म जवाफ दिने ठाउँमा थिएँ, काम गर्ने ठाउँमा थिएँ, यहाँहरू समक्ष मैले हरेक पटक जवाफ दिएको यहाँहरूलाई राम्रोसँग थाहा छ होला। बरु अन्य स्टुडियोहरूमा नजाँदा पनि तपाईँहरूको प्रश्नहरूको जवाफ दिन म सधैँ जस्तो उपलब्ध नै छु। आज अब समय कस्तो आएको छ भने यो प्रश्नहरू अधिकार प्राप्त निकाय जसले चाहिँ जिम्मेवारी लिनुभएको छ अझ बढी उहाँहरूलाई सोद्धा जहाँ हुन्छन्। आम नागरिकले जे भन्छन् त्यो त भनी छँदैछ, मैले केही भन्नै पर्दैन नि। अब त
हजुर प्रतिपक्षमा हुनुहुन्छ, 2 महिना नबित्दै यसरी एउटा काम गरिरहेका सक्षम प्रहरी अधिकारीलाई चाहिँ सरुवा गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ प्रतिपक्षको नजरबाट?
मैले त आशा गरेको चिज हो, मलाई त नयाँ लागेकै छैन। हेर्दै जानुहोस् न, मैले त भन्दै हो नि, मलाई त यो कुनै नयाँ चिज लागेकै छैन। अब अरू बाँकी चिजहरू हुँदै जान्छन्, त्यसलाई राम्रो भाषाले सदनमा चाहिँ लेप लगाएर एकदम चटक्क मिलाएर लिपपोत गरिवरी भन्न जान्ने वर्षौँदेखि बोल्न जान्नेहरू भइहाल्नुहुन्छ। हामी जस्तो स्ट्रेट फरवर्ड, अहिले भर्खर तपाईँसँग के बोल्यो हामी त्यो सोचेर विचार गरेर यसो यता पनि मिलाउँ उता पनि मिलाउँ, बोलेको थिएँ नि मैले, देख्नुभयो मैले बोलिनँ, गृहबन्धु बोलेको होइन त सोधेन, हामी तपाईँहरू जस्तो भनेर मिलाएर भाका मिलाएर बोल्ने जान्ने मान्छेमा म पर्दिनँ। म स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हुँ जहिले पनि।
विश्वप्रकाशलाई तिमीले क्या हो?
त्यस कारणले यता पनि भने होइन त ल, तपाईँले कुनै पनि प्रश्न सोद्धाखेरि बोलेको हुँ नि भन्ने गरी यता पनि ठिक्क उता पनि ठिक्क गर्ने मेरो स्वभाव पनि छैन। म जहिले पनि स्ट्रेट फरवर्डै कुराकानी गर्ने हो। यो मैले अपेक्षा गरेको चिज भएर मलाई अचम्म लागेकै छैन। अझै किन अचम्म मान्नुहुन्छ? अन्य धेरै चिज हेर्दै जानु होला, हेर्दै जानु होला।
अझै धेरै ठुल्ठुलो अझै हुन बाँकी छ।
दुईवटा ठुला पार्टी, मैले भने दुईवटा ठुला पार्टी एक ठाउँमा उभिएपछिको समस्या नै यही हुन्छ भनेर हामीले भन्न खोजेको थियो। एउटा सामान्य विषयमा अर्को ठुलो पार्टी प्रतिपक्षमा हुँदा कत्रो ठुलो हङ्गामा भएको थियो नि त, सामान्यभन्दा सामान्य विषय। तर यति ठुलो विषयहरू यतिकै गुपचुप भयो, बोल्याउने भन्नको लागि ठाउँ राख्नु बाहेक यसरी जाने विषय थिएन होला। त्यस कारण मलाई कुनै आश्चर्य लागेको छैन। हेर्दै जानुहोस्, प्रश्नहरू अलि सेभ गर्नुहोस्, तपाईँहरू मसँग कुराकानी गर्न नआत्तिनुहोस्।
एउटा सक्षम ब्युरोक्रेसीमाथि यसरी राजनीतिक अङ्कुश लगाउनुलाई चाहिँ यो यसलाई कसरी हेर्ने?
तपाईँको प्रश्नले नै त्यसको जवाफ दिइसक्यो। तपाईँको प्रश्न आफैले, आम नागरिकले उठाएका प्रश्न आफैले, मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्न दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
दर्शकबिन, यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद माधव सापकोटाको पनि प्रतिक्रिया लिएका छौँ। सापकोटा विशेष गरेर गृहमन्त्री रमेश लेखकप्रति नरम देखिएका छन्, तर नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति भने उनी अत्यन्तै कडा रूपमा प्रस्तुत भएका छन्। उनको आशंका छ रमेश लेखक, उनकै भाषामा भन्ने हो भने रमेश लेखक जस्तो व्यक्तिले यस्तो निर्णय गर्नै सक्दैनन्, उनले आफ्नै विवेकले गरेका होइनन्, दबावमा आएर गरेको हुन सक्ने उनको अनुमान छ। मानिज्यू, हुन त प्राय सबैजसो सरकारहरू हुँदा नयाँ चाहिने मन्त्री हुँदाखेरि आफू अनुकूलको कर्मचारीहरू, ब्युरोक्रेसीहरू सरुवा बढुवा यताउतिको चलखेल भइरहेको हामीले देख्दै आएका हौँ। अहिलेको सरकारको चाहिँ के भइदियो भने ठ्याक्क जो जो व्यक्तिहरू, जो व्यक्ति भनौँ अहिले जो जो भन्ने छैन, जो व्यक्ति अहिले विशेष गरेर बेचन झालाई र प्रतीक थापालाई समाउने अनि नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनेहरूलाई कारबाही प्रक्रियामा लिएर आउने, छानबिनमा ल्याउने त्यो अनुसन्धानको मुख्य व्यक्ति हुन्, तिनलाई सरुवा गरिएको छ र जिम्मेवारी विहीन बनाइएको छ। यसलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एउटा चाहिँ म के सहमत छैन भने जुनसुकै सरकार, प्रचण्ड नेतृत्वको सरकारका बेला हेर्नुभयो भने कमसेकम यो विथिति चाहिँ कम थियो, केही पनि भएन त्यस्तो म भन्दिनँ, कम थियो। सरकारमै हुँदा पनि मन्त्रीहरूले आफ्नो अनुकूलतामा माग गर्नुभयो, प्रधानमन्त्रीले सिधै हस्तक्षेप गर्नु भएन, त्यो कार्यशैली होइन प्रचण्डको। जाँदा जाँदै सरकारले यति धेरै नियुक्ति र सरबढुवा लगायतका निर्णयहरू गर्थ्यो, एउटा पनि निर्णय सरकार ढल्ने लगभग निश्चित भइसके पछाडि एउटा पनि त्यस्तो व्यथितिको निर्णय कमरेड प्रचण्डको सरकारले गरेन।
यसपालि त भ्याउनु भएन पनि होला।
गरेको भए किन नभ्याउनु? हामीले बिचमा चाहिँ उहाँहरूले सही गरेको कुरा 17 गते हो, पछि आएर हामीले विश्वासको मतको मिति तोक्यौँ। विश्वासको मिति उहाँहरूले सही गरेको दिन र विश्वासको मत लिएको अवधिका दिनमा चाहिँ दिनकै क्याबिनेट राखेर गरे भए पनि गरिन्थ्यो नि, जम्मै तयारी गरेर एकै दिन गरे भए पनि गरिन्थ्यो भन्दा इन्टेन्सन के राख्यो भन्ने कुरा हो।
ठिक छ।
यद्यपि मैले आफ्नो पार्टीको अध्यक्ष भएको हुनाले कमरेड प्रचण्डको डिफेन्स गरेको होइन कि कमरेड प्रचण्डको एउटा स्वभाव शैली भनेको कम हस्तक्षेप गर्ने र अब धेरै नीतिगत हिसाबले विवादमा पर्ने कुराबाट मुक्त हुनलाई चाहिँ चाहने त्यो प्रकारको स्वभाव कार्यशैली पनि हो। सोही कुरा अर्को पार्टीको भएर होइन, हिजो पनि उहाँको नेतृत्वमै हामी कमिटीमा काम गऱ्यौँ, भोलि नै गर्नु पर्ला कमरेड ओलीको। तर उहाँको अलिक फरक स्वभाव के हो भने अलि केन्द्रीकरण गर्ने। तपाईँ हेर्नु न कति सुव्यवस्थित तयारीका साथ आउनुभयो, आएका दुई दिन 3 दिन बितेको छैन सबै कुराको सेट गरिसक्नुभयो। प्रधानमन्त्री कार्यालय करिब करिब उहाँहरूले को ल्याउने बाहिरबाटै फिक्स भएर ढाकढुक्क गरिसक्नुभयो। भन्दा प्रधानमन्त्री प्रचण्डका बेलाको हेर्नु न, उहाँका त लगभग भन्ने हो भने कैयौँ नियुक्ति त बिदा हुने बेलासम्म पनि नियुक्ति भएनन् नि। यसरी हेर्दा त्यो चाहिँ सम्बन्धित प्रधानमन्त्री, मन्त्री र त्यस वरपरका टिमले के कुरामा बढी रुचि राख्छ भन्ने कुराले नै काम गर्छ जस्तो लाग्छ।
भनेपछि मुख्य प्रश्न भनेको यो सरुवालाई कसरी हेर्नु भएको छ भने?
अब अहिले पछिल्लो नेपाल प्रहरीको डिआइजीको सरुवा चाहिँ यो जाना जानी आगोले पोल्छ भन्ने जान्दा जान्दै भुङ्ग्रोमा हात हाले जस्तो भयो। गृहमन्त्रीजीका प्रति मेरो आदरभाव पनि छ, सम्मान पनि छ। पहिले सुनेको देखेको, संसदमा आएपछि नजिकबाट सहकार्य पनि भयो मान्य रमेश लेखकसँग। फेरि कैयन विवाद आउँदा मध्यमार्ग खोजेर हल गर्ने चरित्रको स्वभाव थियो उहाँको। थाहा छैन अब स्वविवेकले निर्णय गर्नुभयो, दबाबले निर्णय गर्नुभयो। मलाई के विश्वास छैन भने मान्य रमेश लेखक आफैले चाहिँ आफ्नो स्वविवेकले त्यो निर्णय गर्नुभयो भन्ने मलाई चाहिँ विश्वास छैन। उहाँ यो 18-19 महिना संसदमा सँगै सहकार्य गरेका हिसाबले, किनभने यो गर्दाखेरि पोल्छ भन्ने कुरा थाहै थियो। हामी प्रतिपक्षका सांसदहरूले यो कुरा चाहिँ खबरदार तपाईँहरूले अब यसो गर्नुहुन्छ भनेकै थियौँ। भन्दा भन्दा भन्दै किन यसो गरिराख्नु भएको छ भन्दा यो त के जातिको खुट्टा काट भन्दा बित्तिकै फुत्त निकाल भने जस्तो कुरा भयो हाम्रो नेपाली उखानसँग मिल्ने। त्यसैले हामीले बेचन झाका बारेमा जे कुरा लगातार संसदमा उठाइराखेका छौँ त्यसलाई नै पुष्टि हुने, मलजल गर्ने आधार धरातल उहाँहरूले बनाउनु भयो। अरू बाँकी त हेर्दै जाउँ।
भनेपछि अझ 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 विशेष गरेर तपाईँको सहानुभूति छ गृहमन्त्रीप्रति कि उहाँले यो गर्नु भएन भन्ने छ तपाईँको मनमा?
स्वविवेकले स्वतन्त्र भएर कुरा गर्दा मान्य रमेश लेखक यस्ता प्रकारका निर्णयहरूमा, विवादमा हमेसा नपर्ने नै स्वभाव देख्यौँ हामीले 18-19 महिना सँगै संसदमा काम गर्दा, सहकार्य गर्दा। अब यो मलाई के लाग्छ भने उहाँको आफ्नै एकल विवेकले चर्चा गर्ने हो भने यस्तो प्रकारको निर्णय गर्दा विवादमा परिन्छ, केही समय धैर्य गरौँ भन्ने उहाँको विवेकले भन्थ्यो जस्तो मलाई लाग्छ मेरो आफ्नो मूल्याङ्कन विश्लेषणमा। तर अब कस्तो हुन्छ भने टिमबाट गएपछि, पार्टीबाट गएपछि, गठबन्धनमा गएपछि स्वविवेक र एकल निर्णय मात्र त चल्दैन, कहीँ न कहीँ दबाब, प्रभाव, अरू कुराहरू नि आयो होला र सायद त्यसका आधारमा उहाँले गर्नुभयो होला।
गृहमन्त्रीज्यूसँग मेरो कुरा भयो, उहाँले धेरै त बोल्नु भएन, संक्षेपमा के भन्नुभयो भने यो कर्मचारी सरुवाको विषय हो, यसलाई सामान्य रूपमा लिनुपर्छ, ठुलो विषय बनाउनु हुँदैन भन्ने उहाँको आशय।
अब अवधि पुगेको यस्तो नेपाल प्रहरीमा कमसेकम इन्चार्ज चाहिँ 1 वर्ष 11 महिना 12 महिना करिब अप्रिय घटना विवादहरू नआउँदा दिने नै प्रचलन छ।
योभन्दा अगाडि पनि भइरहेकै हो।
त्यो कुनै नियमावलीमा त छैन, नजिरका हिसाबले त्यस्तो प्रकारको प्रचलन छ पहिलो कुरा भन्दा त्यसरी अवधि पुगेको नि होइन। दोस्रो कुरा, संसदमा, सडकमा, मिडियामा, जनतामा, सामाजिक सञ्जालमा कविले, कलाकारले सबैले के भन्नुभएको छ भने बेचन झाका बारेमा जसरी प्रश्नहरू उठेका छन्, कविताहरू, गीतहरू बनेका छन्, ती कुरा के अब सामान्य कुरा हो त? यो एउटा अवधि पुगेको छैन। अर्को जे बारेमा आशंका पैदा भएर, दुविधा पैदा भएर हामीले लगातार प्रश्न गरिराखेका छौँ। ल हामी त अर्को पार्टीका अहिले विपक्षमा पुगेर झोकले उठायौँ रे, एकछिन मान्नुहोस्, माओवादी रासपा हामी प्रतिपक्षमा पुगेर हामीले झोक फेऱ्यौँ रे। अब कवि पराजुलियालाई त झोक चल्या होइन होला, तपाईँहरू अरू चाहिँ मतलब मिडियाकर्मीहरूलाई झोक चल्या होइन होला। सामाजिक सञ्जालमा गएर हेर्नुहोस्, अरू मिडियाहरूमा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ लेखिएका सम्पादकीय र अरू आर्टिकलहरू हेर्नुहोस्, उहाँहरूलाई त झोक चल्या होइन नि। उहाँहरू त हिजो पनि चाहिँ प्रतिपक्षमै हुनुहुन्थ्यो, अहिले पनि प्रतिपक्षमै हुनुहुन्छ। हामी हिजो सरकारमा भएका मान्छे प्रतिपक्षमा आएर आरोप झोक फेरेको हो भने बाँकी हामीभन्दा ठुलो स्वरले डाँकोले त अरूले भन्नुभएको छ नि। यसरी हेर्दा यो आग्रह पूर्वाग्रहबाट भनिएको होइन। यदि उहाँहरूको नियत सही नै हो भने केही महिनापछि अवधि पुगेपछि र लटमै सरुवा गरे भए हुन्थ्यो नि। उहाँहरूको टिमलाई मात्रै किन गर्नु पर्यो त? लटमै गरेको भए यी जम्मै प्रश्न र अहिले यी जे फन्डा छन् यी आउँदै आउँदैन थिए। त्यसैले यो नचाहिने ठाउँमा उहाँहरूले हात हाल्नुभयो। आगोको भुङ्ग्रोमा हात पुगेपछि डढ्छ भन्ने जान्दा जान्दै गर्नुभएको छ। अब भस्म खरानी नष्ट हुनुभन्दा डढोस् भनेर हाले होला।
रासोपाका उपसभापति समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद स्वर्णिम वाग्लेको पनि हामीले प्रतिक्रिया लिएका छौँ यो विषयमा। र स्वर्णिम वाग्लेले भनेका छन् यो किसिमका कामहरू, यो किसिमका गतिविधिहरू गर्छ यो सरकारले भन्ने आशंका हामीलाई पहिलेदेखि थियो र थप के के हुन्छ त्यो गतिविधिहरू हामी नियालिरहेका छौँ, तर सरकारलाई शङ्काको लाभ दिन भने हामी तयार छौँ भनेर उनले प्रतिक्रिया दिएका छन्।
शपथ लिएर विश्वासको मत लिएको दुई दिनमै चाहिँ अब डिआइजी मनोज केसीलाई सरुवा गरिएकोलाई हामीले एकदमै वाच गरिराखेका छौँ। उहाँ मनोज केसी भनेको अस्ति मेरिटमा तपाईँहरूलाई थाहा छ, पहिला पहिला कति चलखेल हुन्थ्यो एसएसपीबाट डिआइजी बनाउनलाई होइन, किनभने डिआइजी अर्को 15-18 महिनामा नै पछि प्रहरी फोर्सकै कमान्ड गर्ने चाहिँ पद पनि हो। र त्यति बेला हाम्रो गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेजी र हामीले सरसल्लाह पनि गरेका थियौँ पार्टीमा, मेरिटभन्दा दायाँ बायाँ नगरौँ भनेर 1, 2, 3 नै सिफारिस भएका हुन् नि, तपाईँहरूलाई थाहा छ। दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी, नम्बर 1, नम्बर 2, नम्बर 3लाई नै मेरिटमा हामीले डिआइजी चाहिँ सिफारिस गरेको, हाम्रो चाहिँ त्यति बेला तत्कालीन गृह प्रशासनबाट सचिवबाट त्यसरी नै सिफारिस भयो, कुनै दायाँ बायाँ नगरिकन। त्यसैले त्यो मेरिटमा आएको होइन, 20औं वर्ष लगाएर एउटा ट्र्याक रेकर्ड बनाएका यति कम्पिटेन्ट राष्ट्रसेवक प्रहरी चाहिँ लिडरहरूलाई यसरी हतोत्साही गरेर यो फेरि लोक लाज पनि नराखिकन विश्वासको मत लिएको 2 दिनमै चाहिँ सरुवा गर्दाखेरि यसले राम्रो सन्देश गएको छैन। तर हाम्रो कुनै व्यक्ति विशेषको नियुक्ति सरुवा फेरि त्यो सरकारको प्रेरोगेटिभ पनि हो, त्यो प्रक्रिया पनि सामान्य चाहिँ होइन, होइन, किनभने 2 महिना पनि भएको थिएन पदमा आएको, होइन, सामान्य हुनलाई पनि 8-10 महिना त चाहिन्थ्यो।
सामान्य प्रक्रिया हो भनेको ए ओके।
तर शपथ के अरे विश्वासको मत लिएको 2 दिनमा भएको छ क्या, त्यो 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 तथ्याङ्क हामीले नोट गरेका छौँ। तर पनि यति हुँदाहुँदै पनि हामी सरकारलाई शङ्काको लाभ दिन चाहन्छौँ। प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ होइन, म भ्रष्टाचार र व्यथिति सब छानबिन गर्छु भनेर भन्नुभएको छ। त्यसैले त्यो हेर्छौँ अब हामी होइन, यो बेचन झाको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, नक्कली भुटानी शरणार्थीको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ लगायत अरू सबै स्क्यान्डलहरूबारे आज सत्तापक्षीय दलकै महामन्त्रीले पनि बोल्नु भएको छ होइन, ती कुराहरू सरकारलाई राख्नु भएको छ। सो यसमा चाहिँ हामीले वाच गर्छौँ। हामीले चाहिँ चिच्याएर कराएर होइन यो चाहिँ यो भएन त्यस्तो होइन, हामी कन्स्ट्रक्टिभ अपोजिसन नै, सिर्जनात्मक विपक्षी नै हुन चाहन्छौँ हाम्रो पार्टीको। तर यी कुराहरूले चाहिँ अर्ली सङ्केतहरू भन्छन् नि, एकदम प्रारम्भिक सङ्केतहरू नै अलिअलि बाङ्गोटिङ्गो भयो भने चाहिँ यसले चाहिँ जनतामा ए उही पारा ए जुन शङ्का गरिएको थियो त्यतैतिर गयो नि, त्यतैतिर सोझियो नि भन्ने पनि हुनसक्छ। यसमा चाहिँ गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई इन्भेस्टिगेसन साधन र साध्य पनि हामीले छुट्याउनु पर्ने हुन्छ क्या होइन। साध्य त के हो हाम्रो? भ्रष्टाचार विरुद्धको लडाइँ होइन, न्यायको पुनर्स्थापना हो। साधन चाहिँ विधि, पर्सनेल, जनशक्ति सबै कुराहरू हुन् नि, त्यसरी चाहिँ हुन्छ। त्यसैले अहिलेलाई साध्यमा चाहिँ हामी शङ्काको लाभ उहाँहरूलाई दिउँ।
यो विषयमा हामीले गृहमन्त्री रमेश लेखकको पनि प्रतिक्रिया लिएका छौँ। गृहमन्त्री रमेश लेखकले यो सामान्य प्रक्रिया भएकाले यसमा धेरै हल्लाखल्ला गर्न नपर्ने आशय व्यक्त गरेका छन्। उनले भनेका छन्, यो कर्मचारी सरुवाको विषय हो, यसलाई सामान्य रूपमा हेरिनुपर्छ, यो सरुवामा कुनै किसिमको चलखेल छैन भनेर गृहमन्त्रीले प्रश्न पारेका छन्।
मनोज केसीको सरुवाले गृहमन्त्री निकै गम्भीर प्रश्नहरू उठाएको छ, के भन्नुहुन्छ? त्यो अनुसन्धानलाई भाँड्ने प्रयत्न हो भनेर प्रश्नहरू उठिरहेको छ, सबै मिडियाहरूमा त्यही किसिमले आइरहेको छ।
त्यस्तो केही पनि होइन, कर्मचारीको सरुवा सामान्य प्रक्रिया हो। त्यसले अनुसन्धानमा कुनै प्रतिकूल प्रभाव पर्दैन, कुनै पनि अनुसन्धानहरूमा।
जुन किसिमको आशंकाहरू व्यक्त भएको छ
त्यस्तो केही हुँदैन।
दर्शकबिन, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको पनि हामीले प्रतिक्रिया लिएका छौँ। महेश बर्तौलाले भनेका छन्, हामीले प्रहरी अधिकारीको जागिर लिएका होइनौँ, जागिरबाट हटाएका होइनौँ, फुली खोसेका होइनौँ, हामीले मात्र सरुवा गरेका हौँ। अन्य सरकारहरूले पनि सरुवा गर्छन्, स्वभावैले यो सरकारले पनि सरुवा गरेको हो। कुनै व्यक्तिलाई यसरी हिरोइजमको रूपमा हिरो बनाउने गरी प्रस्तुत गर्नु उपयुक्त होइन भन्ने उनको प्रतिक्रिया छ।
उहाँहरूलाई रोजगारीबाट, सम्बन्धित जिम्मेवारीबाट वा पदबाटै बर्खास्ती गरेको हो, त्यो त होइन होला। हिजो उहाँ जुन जिम्मेवारीमा हुनुहुन्थ्यो, नेपाल सरकारको निर्णय बमोजिम सम्बन्धित ठाउँहरूमा हुनुहुन्थ्यो, सम्बन्धित टिमवर्कबाट उहाँहरूले काम गर्नुभएको थियो। त्यस कारण एउटा कोही व्यक्तिलाई हिरोइजम गर्ने गरी समाजमा जे प्रश्न उठ्ने र केही अलिकति दायाँ बायाँ गर्ने बित्तिकै जिम्मेवारीको अदल बदल अरू कोही मान्छेलाई ल्याउने बित्तिकै अनि सारा चाहिँ बेठी गर्यो भन्ने, सरकारको पहिलो घाँसमै ढुङ्गो लायो जस्तो गरेर चर्चा गर्ने, नकारात्मक टिप्पणी गर्ने, यो तरिका आफैमा बेठीको हो। राज्यको औपचारिक अङ्गहरूमा कानुनले दिएका प्रबन्ध र सीमाभित्र बसेर त्यहाँभित्रका विभागीय जिम्मेवारीहरू हेरफेर गर्ने, हेरफेर गर्न पाउने सम्बन्धित निकायहरूको स्वाभाविक अधिकार हो। विवेकपूर्ण ढङ्गबाट कुन मान्छेलाई कुन ठाउँहरूमा उपयुक्त जिम्मेवारी कसरी हुन्छ भन्ने गरी सोच्ने त उहाँहरूको दायित्व हो नि। जस्तो मान्नुहोस्, गृह मन्त्रालय अन्तर्गतको सरुवाहरूका बारेमा छलफल गर्दै गर्दा गृहमन्त्रीज्यूले एक महिनादेखि यो अहिले बिचमा छलफल पनि चल्यो, एक महिनामा पनि नै एउटा नयाँ रूपान्तरण हुने गरी कामको प्रक्रिया आरम्भ होस् भन्ने गरी क्याबिनेटमा पनि छलफल चल्यो। सामान्य प्रधानज्यूले पनि त्यस प्रकारको निर्देशनहरू दिएको पनि हामीले सुन्यौँ। कुनै पनि मन्त्रालय मातहतका जिम्मेवारीहरूको अदल बदल गर्ने कुरा होस् वा कुन मान्छेलाई कुन जिम्मेवारी दिँदा उपयुक्त हुन्छ भन्ने कुरा ठान्ने कुरामा चाहिँ सम्बन्धित जिम्मेवारीमा बसेकाहरूको तहबाट त्यति मूल्याङ्कन गर्न दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले अब सामान्य एउटा कर्मचारीको विषयमा पनि एउटा स्क्यान्डल गर्न जसरी खोजिँदैछ, यो चाहिँ तरिका उपयुक्त हो जस्तो मलाई लाग्दैन। यसलाई नियमित प्रक्रियाको परिधिभित्र राखेर बुझिनुपर्छ। नियमित कोर्स हो। व्यक्तिहरूको अदल बदल आवश्यकताका आधारमा जिम्मेवारीमा फेरबदल हुन सक्छ। फुलिने झिकेर रोजगारीबाटै बर्खास्त गरेको त होइन होला नि। त्यस कारणले गर्दा यसरी नेपाल सरकारको जुनसुकै जिम्मेवारी भएका व्यक्तिहरू जुनसुकै ठाउँमा गएर देशको लागि राष्ट्रलाई सेवा गर्न तयार हुनुपर्छ। फलानु व्यक्तिलाई फलानु ठाउँमा फलाना समाएका कारणले गर्दा यस हिसाबले भाष्य स्थापित गर्ने, न्यारेटिभ निर्माण गर्ने यो त राम्रो होइन नि। र हरेक मान्छेले जे काम गर्छ नि त्यो काम भनेको टिममा गर्ने हो। नेपाल प्रहरीले गरेको काम हो। नेपाल प्रहरीको निर्देशन बमोजिम नेपाल प्रहरीको एकजना कर्मचारी त्यो विभागको प्रमुख हुनुहुन्थ्यो होला, त्यहाँ मार्फत उहाँले सहजीकरण गरेर मान्छेलाई गिरफ्तार गर्ने भयो। तर राज्यले गरेको गिरफ्तारी हो नि, व्यक्तिले गरेको हो र?